ओम दाइ नमस्कार छ।
नमस्कार छ।
होइन, तपाईँ त अब कति वर्षको हुनु हो?
म अहिले 67 वर्ष।
67 वर्ष। कहाँ जन्मनु भएको?
हजुर। म बागलुङको तत्कालीन गाविस दमेक गाविसको वार्ड नम्बर 2 मा म जन्मेको।
अनि यो गैँडाकोट कहिलेदेखि आउनु हो?
म यो गैँडाकोटमा 2038 सालको चैत महिनामा म यहाँ आएँ। म आउनु त गैँडाकोटमा त्योभन्दा पहिले पनि आएँ, 31 सालमा आएको थिएँ, 32 साल 33 सालमा पनि आएँ। हाम्रो भूमि 36 सालतिर यहाँ अलिकति भूमि लिनुभएको थियो बुवाले,
के नाम बुवाको?
मणिरत्न सापकोटा।
ए।
अनि त्यो भूमि फेरि बेचबिखन गरेर उतै जाने भन्ने खालको कुरा पनि थियो। तर परिस्थिति त्यहाँभन्दा यहाँ केही सुविधाहरू होलान् केही होलान् भन्ने उद्देश्यले फेरि यहाँ औद्योगिक मानसिकता केही काम गर्न पाए हुन्थ्यो। हाम्रो पहाड ठाउँमा यातायातको सुविधा नभएको। हुन त 2032 सालमा मैले त्यहाँ सुन्तला खेती गर्ने भन्ने खालको कुरा अपनाएको थिएँ दमेकमा, दमेकको चैरागमा। त्यो पनि एकजना कृषि अधिकृत जो हुनुहुन्थ्यो कृष्ण सर, उहाँले यहाँ सुन्तला लगाउने भन्ने खालको कुरा गर्नुभयो। मैले त्यो बेलामा म उमेर पनि खासै मेरो ठुलो थिएन, म 14 सालको मान्छे। 32 सालमा यहाँ डुम्रे आएर डुम्रेको माथि कहीँबाट त्यो सुन्तलाका बिरुवाहरू होला, त्यो सुन्तलाका बिरुवा लगेर गएको थिएँ। अनि त्यो सुन्तलाहरू केराहरू लगाउने भनेको त्यहाँ बाँदरले अलि दुःख दिने। त्यो बेला सुन्तला त बरु बाँदरले केही गर्ने थिएन।
ए,
पछि म त्यो बेला शिक्षक पनि थिएँ त्यहाँ, जनप्रिय मावि अमरपुरी दमेकमै हो।
कहाँ पढाउनु हो? कति पढ्नु भएको दाइले?
मैले आइए डरेको।
ए।
अनि मैले त्यो विद्यालय पनि बढाउँदै थिएँ। अनि त्यो काम सँगसँगै स्थानीय रूपमा मैले मात्रै होइन, पहिला पहिलाका मान्छेहरूको त्यहाँको आर्थिक गुनासाहरू सुन्दाखेरि यो कहाँबाट कसरी चलाउने के गर्थे भन्नु भन्दाखेरि नुन बटौली जाने, बुटोल जाँदाखेरि सम्पन्न परिवारको मान्छेले त घिउ लिएर जाने, घिउ पठाउने कसै त बोकाएर। अलि कमजोर परिवारको मान्छेले कसरी त्यो एक वर्षलाई चाहिने नुन तेलहरू मट्टीतेल ल्याउने, कपडा ल्याउनु पऱ्यो, यो कसरी ल्याउँथे भन्न सोद्धाखेरि उहाँहरूलाई यो सुन्तला के अरे पोखरामा सुन्तला पाइने त्यो बेलामा त लेखाँसभन्दा माथितिर कहीँ हो अब पोखरामा भन्थे उनीहरूले त्यो बेलामा। मलाई पनि त्यति मैले देखेको होइन। अनि त्यहाँको सुन्तला माया सङ्क्रान्ति जिमिरघाटमा माया सङ्क्रान्ति लाउँथ्यो नि, त्यो बेला दुई तिनजना परिवारका मान्छेहरू गएर डोका डोका सुन्तला ल्याउने।
हो यहाँ।
त्यहाँ 3.5 रुपियाँ डोका सुन्तला ल्यायो भने त्यहाँ ल्याउँदाखेरि 7 रुपियाँ 8 रुपियाँ पर्ने अरे।
ए।
अलिकति सुन्तला त घर पनि लाने। त्यसो गरेपछि 3-4 जना परिवार गयौँ भने 10 रुपियाँ जति हराउँथ्यौँ। त्यो 10 रुपियाँ भएर कसैको एउटा टिन घिउ पनि बोकेर लगेर पायौँ भने एक वर्षलाई नुन तेल आउने पैसा हुन्थ्यो भन्थे भनेर भने तिनले।
ए, सुन्तला पनि बिक्री गर्नु हो त्यसरी? ए अँ।
त्यसो भएपछि अब मैले सुन्तला अहिले पोखराबाट दमेक सुन्तला ल्याउन हुन्छ, जिमिरघाट सुन्तला ल्याउन हुन्छ भने दमेक सुन्तला उत्पादन गरेर पोखरा जान किन नहुने, काठमाडौँ पठाउन किन नहुने, कुनै न कुनै त यातायातको सुविधा होला भनेर सुरुवात गर्ने भनेर मैले सुन्तला खेती सुरुवात गरेको। केरा अलि धेरै केराहरू लगाउने। अनि ती केराहरू पनि गाउँमा त कसले खाने हो र, गाउँमा त एक घारी केरा पाएको भने सबै गाउँमा बाँड्ने हो, बेच्ने होइन। त्यसको पनि अरू चाहिँ केही खानेकुराहरू बन्दो रहेछ। उहाँले मलाई आइडिया सिकाउनु भएको थियो। केराहरू पाक्ने बेला भएको केरा उसमा राख्ने, घैँटामा राख्ने, अनि अरू मर्चा सर्चा राख्ने, अनि त्यसपछि त्यो लगेर मलखातामा त्यसलाई गाड्ने
ए, पकाउनलाई।
पकाउनलाई। अनि त्यो बेला त्यो समुदायले मलाई पचाउने थिएन त्यो कुरा। त्यो कुरा गऱ्यो भने धेरै धनी हुनसक्छ मान्छे। त्यो अलि धेरै बेर राखेपछि, धेरै वर्ष राखेपछि त त्यहाँ किरा हुने हुनाले ती किरा हुँदा हुँदै एउटा दुईवटा तिनवटा अनि धेरै एउटाले अर्कोलाई खाने के के गर्दा गर्दै त्यो घैँटैमै एउटा किरा हुन्छ अरे हेर्नु। अनि त्यो किरा फुटालेर खाने विदेशमा त करोडौँ रुपियाँ पर्छ त्यसको, लाखौँ रुपियाँ पर्ने।
ए अँ। ए अच्छा अच्छा अँ।
त्यस्ता त्यस्ता आइडिया सिकाउनु भएको थियो। त्यो गरेर गर्ने भनेर भनेको पछि के भयो भन्नुहुन्छ भने 2032-33 सालतिर म स्कुलमा पढाउँदै थिएँ। म स्काउट ट्रेनिङहरूमा भाग लिन्थेँ। स्काउटमा हामी बागलुङ जिल्लाबाट 4जना मान्छे काठमाडौँ उडबिया ट्रेनिङ लिने भनेर जाने भनेर भन्यौँ। त्यो बेला हिँडेर जाने हो।
कति दिन लाग्थ्यो?
त्यहाँबाट 2 दिन 3 दिन अब यहाँबाट वहाँबाट हिँडेर यहाँ नाउडाँडा आउनु पऱ्यो। अनि नाउडाँडाबाट गाडी चढेर उसै दिन काठमाडौँ पनि पुग्न सकिन्थेन क्या हो। भोलिपल्ट बिहान हामी काठमाडौँ पुग्यौँ। त्यहाँ 12-15 दिन जति हामी त्यहाँबाट फर्कँदाखेरि लाग्यो। त्यो बेलामा मैले लाएको केराहरू एकदमै राम्रो भएको थियो। त्यहाँ लगभग 500-600 घारी केरा थिए।
ए।
त्यो केरा जति पुरै बाँदर आएछ र नेमाटोमोट कोही पसाएका केरा के सब बाँदरको बथानले फालिदिएछ। हाम्रा दुईवटा पाइप थिए, एउटा हाम्रो माथि घर थियो, एउटा तल थियो। तलको घरबाट सुरु गरेको, त्यहाँ बस्ने मान्छेहरू प्रायः थिएनन्। यसलाई सुन्तला खेती, केरा खेती, भुइँकटर यिनीहरू त्यहाँ त्यो बेलाको उपलब्ध खेतीहरू लगाउने भन्ने थियो। अनि त्यो भएपछि अनि सबै केरा जति 12-15जना मान्छे ल्याएर जरैबाट काटेर अब यो हुन्न, यहाँ यो बेकार जम्मै बाँदरले खाने, किन दुःख गर्ने भनेर बाबाले सबै त्यो बारी यहाँ कोदो मकी धान फापर त्यही लगाउने भन्ने खालको कुरा भयो। त्यो फालिदिएपछि मलाई त्यहाँ अलि मन दुखो, अब मन दुखो।
मन भयो। यो कुन सालको कुरा हो?
अब यो 33-34 सालको कुरा हो। अनि मन दुखेपछि मैले पढेको स्कुल थिएन, मैले स्कुल बनाउनु पर्छ पहिला। मैले भवन थिएन, भवन सवन भैलो सैलो खेल्ने के गर्ने यताउति गरेर एउटा स्कुल बनाउँदै थिएँ। त्यो स्कुल बनाइसकेँ। अनि पछि आएर उता त्यही बेलामा फेरि उता आइए गर्ने मौका भयो। म बुटवल पढ्न आएँ। बुटवलबाट आइसकेपछि पटक पटक गैँडाकोट आउने के गर्ने अरे म उहाँ गएपछि म त्यहाँ धेरै बेर बसिनँ। त्यसै गर्दा गर्दै पनि 36-37 साल बित्यो। 37 सालमा म यहाँ आएँ। फेरि 38 सालमा अनि परिवारसहित यहाँ आयौँ।
कतिवटा छोराछोरी छन् हजुरको?
मेरो छोराछोरी छन् 5-7, 3टा छोरा 3टी छोरी।
कति? ए ल, सबै यहीँ नेपालमै छन् कि बाहिर छन्?
अहिले 2टी छोरी यहाँ छन्। एउटा संयोग कस्तो छ भने बा आमालाई ल्याउँदाका दिन यी छोरीहरू जन्मेका 2टी छोरी, म उताबाट आउँदाका दिन त्यही दिन जन्मेका हुन् कि।
ए।
त्यो 39 सालमा 38 सालमा पहिला म यहाँ आएँ, यिनी सीता यहाँ बस्थिन्, अरू बा आमाहरू हुँ बस्नुहुन्थ्यो। 39 सालमा हामी धेरै दुःख गर्नु पर्थ्यो। वहाँबाट आउँदाखेरि नाउडाँडाबाट बुटवल, बुटवलबाट यहाँ आउने हो। त्यसरी घर आउँदाखेरि केही दिन ती छोरीहरू जन्मेका हुन्, दुईटी जुम्ल्या,
ए जुम्न्या हुन्?
यो सविता बबिता भन्ने उनीहरू अहिले 10 वर्ष दिदी जापान बसे। ती अहिले यिनी छोराहरूलाई हेर्ने क्या हेर्ने भनेर बोलाएको छ।
ए ए अहिलेको यिनलाई।
अरू छोरा यिनलाई र अर्की बबिता पनि छ, त्यो शरदपुर बस्छ, त्यसको घर शरदपुर हो, यसको घर भेडाबारी हो। अर्को छोरी एउटी लङ्कु हो।
अनि यहाँ आएपछि दाइ तपाईँ गैँडाकोट आएपछि के गर्न थाल्नुभयो त?
अनि छोरा हजुर
आय स्रोतका लागि अरूको कामहरू सामाजिक?
मैले यहाँ आइसकेपछि पहिला मैले के देखेँ भन्नुहुन्छ भने यहाँ मैले आएर घर बनाएँ। घर बनाउनु जाँदाखेरि इँटा चिम्नीमा इँटा पहिला त बक्कल सक्कलले बारेका घरहरू, मुढाले बारेका घरहरू नै हुन् यहाँ बस्ने। अनि इँटाले घर बनाउँछु भन्ने खालको कुरा, इँटाले घर खाँगा राख्ने तर इँटाले बारबेर राख्ने, झ्यालढोका राख्ने भन्ने खालको कुरा गरेर इँटा लिन चिम्निया गएको। चिम्निया गएको मैले के देखेँ भन्नुहुन्छ भने चिम्नीमा त्यो काँचा सालहरू काटेर त्यो चिम्नीमा प्रयोग गरेको, चिम्नीमा दाउराको रूपमा प्रयोग गर्ने, यो राष्ट्रिय जङ्गल। अनि त्यो चाहिँ देख्दाखेरि मलाई साह्रै खिन्नता लाग्यो कि अब वातावरण सातावरण प्रदूषण दुनियाँ कुराहरू अहिले जे जति भएका छन् त्यो दाउरा काठ, काँचो काठ काटेर ल्याएर हाल्ने खालको कुरा यो राम्रो छैन। यो इँटा बाहेक यो अस्ति बक्कल थियो, ढुङ्गा थियो, फलेक थियो, अनि इँटा भयो। इँटा बाहेकको विकल्प पनि केही छ कि? इँटाको बाहेकको पनि त विकल्प छ नि त केही न केही भनेर सोद्धाखेरि अहिले त देशमा विभिन्न प्रकृतिका कुराहरू भए, प्लाइसलाई यताउति दुनियाँ, त्यो बेला त्यस्तो थिएन। अनि त्यसको विकल्प खोजेको मैले ब्लक फेला पारेँ, बालुवा सिमेन्ट र गिटी राखेर बनाउने ब्लक।
ए ए अँ।
अनि त्यो ब्लक उद्योग खोल्ने भन्ने खालको कुरा, ब्लक हुन्छ भनेपछि त्यो ब्लक कहाँ पाइने हो त्यो मेसिन भन्दा खोज्दै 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 गएँ म, धेरै धेरै दिन लाग्यो। पछि म चाबहिल गएपछि त्यो ब्लक बनाएको देखेँ उहाँ
ए काठमाडौँ चावलमा।
काठमाडौँ। काठमाडौँ गएपछि त्यो फेला पारेँ। त्यो ल्याएकै मान्छेसँग म भेट भएँ। भेट भएपछि अहिले यहाँ छैन, अहिले सुरुवात गर्दैछन् पोखरामा, पोखरा औद्योगिक क्षेत्रमा। त्यो औद्योगिक क्षेत्रमा जानुभयो भने ऊ हुनसक्छ, त्यहाँ मेसिनहरू अब बनाउँदैछ त्यसले भन्न भनेपछि म त्यसै बाटो फेरि पोखरा गएँ। पोखरा गएपछि मैले मेसिन अर्डर गरेँ। अर्डर गरेपछि उहाँले मेसिनहरू बनाइदिनु भयो, अनि काम दिने कामदारहरू पनि दिनुभयो, सबै कुराहरू सहयोग गर्नुभयो। यहाँ टहरा सहरा पोखरा पोखरीहरू बनाएको सामानहरू पोखरीभित्र राख्ने, भिजाउने, पानीले पकाउने के त्यो वनस्पतिले पकाएको कुरालाई मलाई मिलेन, पानीले पकाउने कुराले त वातावरणलाई असर गर्ने भएन नि। हो, त्यो कुरा सोचेर मैले 2042 सालमा त्यो ब्लक उद्योग स्थापना गरेँ। त्यो 39-40 पहिला त मैले फर्निचर उद्योग राख्छु भनेर आएँ। साँच्चै यहाँ मैले जम्मै काठै काठ देखेँ। उहाँ स्कुल बनाउँदा ग्यार्दा फर्निचर बनाउँदा मलाई दुःख भएको, अनि यहाँ फर्निचर उद्योग राख्नुपर्छ भन्ने खालको कुरा मैले सोचेँ। यहाँ आएको एक महिनाभित्रै मैले फर्निचर, अमर फर्निचर उद्योग भन्ने दर्ता गरेँ। परासी गएँ, परासी घरेलु उद्योग रहन्छ।
अँ।
घरेलु उद्योग नभएपछि यहाँ भरतपुर आएर हरिप्रसादजीले त्यो बेला त्यहाँ हाकिम हुनुहुन्थ्यो, बागलुङ मूलपानीको हुनुहुँदो रहेछ। तपाईँले यो ब्लक उद्योग नराख्नु दाइ, तपाईँले होजियारी राख्नुहोस् भनेर भन्नुहुन्थ्यो।
ए होजियारी।
उहाँको होजियारी उद्योग थियो। तर मलाई यो जम्मैका घर बनाउनु छ, यहाँ इँटा छैन। इँटा बनाउँदाखेरि अलि नोक्सान, राष्ट्रिय नोक्सान भयो। त्यो त कोइला सोइला यताउति यो त अहिले आएको कुरा हो कि त्यो बेला थिएन।
अच्छा अँ अँ।
त्यसो भएर त्यो अराउँछु भन्न भने अनि त्यो दर्ता के अरे फर्निचर अराउँछु मैले, यहाँ काठहरू बेकार भएछन् भन्न भने मैले त्यो काठ के भयो भन्नुहुन्छ भने काठ सरासर हामीले पाउँदै पाउँदो रहन्छ कि इजाजतवाला काठ पाउनु पऱ्यो नि। काठ पाउनुको निमित्त म यहाँ हेटौँडा गएँ। हेटौँडा गएपछि त्यहाँ जिएमसित उ गरेको त्यो कहिल्यै फेला नपर्ने। अनि एकपटक चोरमारा आउनुहुन्छ अरे उहाँ, चोरमारा सहमिलमा भनेर त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि निवेदन दिनुपर्छ, के गर्नुपर्छ भने त्यहाँ हाम्रो हरिप्रसाद पौडेलजीको छोरा त्यहाँ जागिर खाँदै हुनुहुन्थ्यो। अनि त्यो निवेदन दिने, तर निवेदनमा माथि उ लाउनुपर्छ, टिकट टाँस्नुपर्छ। त्यो टिकट कहाँ पाइन्छ?
अँ।
चोरमारा टिकट छैन। अहिलेको जस्तो कवासुती थिएन। दलदले आएर फेरि त्यो टिकट लगेर गएर निवेदन लेखेर अनि त्यसपछि आएर त्यहाँ निवेदन भित्र पसेर जिएमसित भेट भएर मलाई मेरो फर्निचर उसलाई काटिदिनुहोस् भनेर भने। काटिदिनुहोस् भनेर भनेको अब यहाँ सरकारी कार्यालय कामहरू काठ नभएर कति रोकिएका छन्, पुल कुलेसाहरू रोकिएका छन्, के छन्, हिँड पुऱ्याउन नसकेर हैरान भएको छ। तपाईँ व्यक्तिगत काठ तपाईँलाई कसरी दिने भन्ने कुरा भएपछि यो पनि यो मेरोबाट आएर सफल भएन।
हुने रहन्छ।
त्यहीँ पछि लाएर हिँड्दा रहेछन् मान्छे, गाली दिएर हिँड्दा रहेछन्, के के गर्दा रहेछन्, काठको कारोबार गर्दा रहेछन्। अब त्यो त मैले सक्दिनँ, म सादा तरिकाले सिस्टमले गर्न भए हुन्थ्यो भन्ने खालको कुरा सोचेको थिएँ। त्यो नभएपछि अनि मैले यो काठको के अरे ब्लकको कुरा गरेँ। ब्लकको कुरा पनि 54 सालदेखि जहिलेसम्म गाविस अध्यक्ष भएँ म 54 सालमा, त्यो बेलासम्म ब्लक बनाइयो, टाइल बनाइयो, पोल बनाइयो, रिङ बनाइयो। त्यसै सँगसँगै यो त्यो बेला अरू पनि थिए मौकाहरू भनेको यो दालमोठ उद्योग।
त्यो पनि चलाउनु हो।
दालमोठ उद्योग चलाएँ। चलाउँदाखेरि त्यो कहिले पऱ्यो भन्नुहुन्छ भने 46 सालमा। 46 सालमा दालमोठ उद्योगको यहाँ त्यति सामान पाइन्थेन। यो बदम सस्तो बदम पाइने, बदमका दानाहरू। अनि त्यो बदमको दाना सस्तो जनकपुर पाइँदो रहेछ।
कहाँ पाइन्थ्यो बदमको दाना सस्तो?
त्यो जनकपुर गएर दाना ल्याउनुभन्दा पहिला म यहाँ हाम्रो भिरकुटी कागज कारखानाको जिएम हुनुहुन्थ्यो केशव लामिछानेजी। म केशव लामिछानेले त्यो हाम्रा ब्लक गराएको हुनाले उहाँले के भन्नुभयो भनेपछि यो कोइला यो भिरकुटी कागज कारखानाले त डढालो निकाल्छ, पोलेको कालो, त्यो कालो निकालेको कालोलाई कोइला बनाउन मिल्छ भनेर लाउनु भयो ब्रिकेट।
ए ब्रिकेट।
अनि ब्रिकेट बनाउने भनेपछि उहाँले पहिला मलाई वीरगन्ज लानुभयो
देखाउनलाई।
देखाउनलाई है। उहाँकै गाडीमा म गएँ। उहाँ गएपछि उहाँको जनकपुरमा काम रहेछ। फेरि जनकपुरमा पनि त्यो कोइला ब्रिकेट उद्योग रहेछ, त्यो पनि उहाँ पनि देखाउनु भयो। यहाँको डढाल्न उहाँ गएको होइन, उहीँ पनि फ्याक्ट्रीहरू हुँदो रहेछ नि। त्यो फ्याक्ट्री त्यो कालो मिसाउने, माटो मिसाउने, अरू काठको धुलो मिसाउने, यो समिलको धुलो के, अनि ब्रिकेट बनाउने गर्दो रहेछ।
हो।
अनि यसो हेरेँ मैले, यहाँ काठको धुलो नि पाइन्न, माटो पनि इन्डियाबाट ल्याएको थिएँ कि त्यहाँ त इन्डियाको बोर्डरको नगिच बनाएको थिएँ। यो हाम्रा त सफल होला जस्तो त लागेन। नलाएपछि अर्को एउटा विकल्प पनि हामीले हेऱ्यौँ। हेरेपछि यो बालुवामा चुना सुर्की राखेर त्यो 50-500 एम्पियरको उसले भाइब्रेटरले हामीले गराउँथ्यौँ, 5000 एम्पियर 10,000 एम्पियरको इँटा, बालुवा, चुना सुर्की र इँटा अराएर उद्योग राख्ने भन्ने खालको कुरा सोचियो। त्यो इँटा ब्लकले मात्रै त्यतिले अहिले उत्पादन गरेको मात्रै नभएर पूर्व मेची पश्चिम महाकाली जहाँ पनि इँटा पठाउने, तर बालुवाको इँटा, बालुवाको ढुङ्गा भनौँ न, बनाउने भन्ने खालको कुरा सोचेर त्यहाँपछि त्यो इँटालाई बालुवा चाहियो। दुम्कीवासबाट 2 टिप बालुवाभन्दा आउन्न, दिनको 72 टिप बालुवा चाहिँदो रहेछ त्यो इस्टिमेट अनुसार। 4 बिघा जग्गा नि बरु हामीसित थियो, तर भयो के भन्नुहुन्छ भने बालुवै पाइएन। बालुवा नपाइएपछि उहाँ बागमतीको बालुवा ल्याएर उद्योग गर्ने भन्ने खालको कुरा भयो। त्यो बालुवा बागमतीको ल्याउने भनेपछि बागमतीभन्दा माथितिरका डाँडाहरूमा पुरै बालुवै बालुवा थियो रहेछ। त्यो जग्गा किन्ने भन्नेतिर लागियो। अनि त्यहाँ गएको सिस्नो गाडी के साइकल भाडा लिएर काठमाडौँमा डुलेको, त्यो पशुपतिबाट भित्र पसेपछि त त्यो सिस्नो सिस्नो सानो सानो बाटो बाटो माथि जाने। अनि त्यसपछि आएर त्यो बालुवा छानेर निकाल्ने बागमतीको एकातिर छ, त्यो छानेर निकाल्ने पनि यो नदिन सक्छ, नारायणीले नोक्सान हुनसक्छ। यो जमिनै भयो भने जमिन नै किन्ने अनि त्यसपछि ल्याउने भनेको त्यो पनि पार लाउन सकिला जस्तो लागेन। किन भन्नुहुन्छ भने त्यहाँबाट बाटासम्म निकाल्दाखेरि करोडौँ रुपियाँ खर्च हुने भयो। त्यो बेला डाँडा किनेर छोडे भए त अहिले त्यसै पनि काम लाग्दो रहेछ। त्यो हामीले त्यस्तो सपना देखिएन बालुवा ल्याउने गर्ने भने। पछि त्यो काम पनि सफल नभएपछि ब्लक उद्योग मात्रै चल्यो, टायल उद्योग राखियो। टायल उद्योगपछि मान्छेलाई चाहिने प्रेस हो भनेर एउटा प्रेस खोल्यौँ हामीले संयुक्त रूपमा, गरिमा छापाखाना।
के नाम? के नाम?
गरिमा छापाखाना तिलक दाई हुनुहुन्थ्यो, म दुईवटा, अनि त्यसपछि साइलाम सापकोटा यहाँ माझघर साइलाम सापकोटा, ऋषिरामजी अनि गोविन्दराज विनोदी।
को को थिए अरू? ए गोविन्दराज विनोदी पनि हुनुहुन्थ्यो।
त्यो राखेर प्रेस राख्ने भनियो। प्रेस राख्ने भनेको त 1,80,000 रुपियाँ भयो प्रेस हुन्छ भनेर त्यो इस्टिमेट सिस्टममा ल्याएको। ल्याउँदाखेरि 3,60,000मा बल्ल त्यो सुरुवात गरियो। त्यो बेला पैसा थिएन। अनि त्यहाँ त्यसको 2 वर्ष जति काम गरिसकेपछि त्यसको आय व्यय यताउति गर्दा अडिट गर्दा त 20% घाटा भएछ। अनि त्यो जम्मैले छोड्ने खालको कुरा भयो। उसले पनि छोड्छु, उसले पनि छोड्छु, उसले पनि छोड्छु भने पैसा हालिएको थियो। अनि पछि कसैले नगरेपछि तिलक दाईले नै मैले यो चलाउँछु ल तिमीहरूलाई पैसा दिँदैहरूलाई भन्नुभयो। अब उहाँ यो प्रालीवाला बनाइएन पछि। त्यो बेलामा पनि के थियो भन्नुहुन्छ भने प्रेस मात्रै हाम्रो उद्देश्य थिएन, हामीले कापी डट पेनहरू यस्ताहरू पनि हामीले गर्ने भन्ने खालको कुरा हामीले सोचेका थियौँ। हाम्रो रविजी माननीय हुनुहुन्थ्यो उहाँ परासीको, उहाँले बुटवल रवि शर्मा कि रवि शर्मा हुनुहुन्थ्यो नि, रवि गौतम शर्मा के हो, रविजी हुनुहुन्थ्यो उहाँ, अहिले त बितिसक्नुभयो।
रवि के नाम पुरा उहाँको?
उहाँ माननीय त्यो बुटवल चौडामा उहाँले पुस्तक के अरे कपी उद्योग राख्नुभएको थियो कि प्रेससहित।
ए अँ।
त्यही कुरा गर्ने भन्न भने अब हाम्रा त्यहाँ भिरकुटी कागज कारखाना अगाडि भएको हुनाले कागज त्यहीँ छ, कागज भएपछि त्यसैको कापी सापी बनाउने के गर्ने, त्यो जम्मैलाई अलिकति सुविधा हुने खालको कुरो, प्रेस पनि हुन्छ, कापी उद्योग हुन्छ, डट पेन उद्योग हुन्छ, त्यस्तो खालको कुराहरू सोचेका थियौँ। त्यो पनि अब हामीले गर्न सकेनौँ, जनशक्ति भएन। अनि मान्छे बसेर लिपिबद्ध रूपमा काम गर्ने खालको कुरा भएन। अब त्यहाँ त्यो प्रेसमा हेर्दा नै अब कहाँ अहिले जति क्या पढालेखा मान्छे थिए र एउटा केही कम्पोज गर्नु पऱ्यो भने कम्पोज गर्ने हो, हात हातले उ हराएर रिडिङ गर्नुपर्ने विनय सर कहाँ हुनुहुन्छ भनेर त्यस्तो खालको अवस्था थियो। त्यो पनि पछि उहाँहरूले पछि गरिमा छापाखाना तिलक दाइले लिनुभयो। अब त्यो पछि चल्न सकेन। अलि ती अरू अरू मान्छेहरूले चलाएपछि उहाँहरूले पनि चलाउनु भयो 5-7 वर्ष, त्यहाँपछि त्यो पनि छोडिदिनु भयो। दालमोट उद्योग गर्ने भनेर उहाँबाट फेरि विराटनगर गइसकेपछि अनि एउटा ट्रक खोजेर दाल 20 रुपियाँ किलो पाइन्थेन, रहरको दाल के रहरको दाल।
त्यहाँ।
अनि त्यसपछि आएर यो
बदम बदम।
बदाम अनि भट्ट फेरि यस्ता भुटेर प्याकिङ गर्ने अनि बेच्ने भन्ने खालको कुरा थियो। अनि त्यहाँ यो कालिका चोकमा अब यो घर, मेरो घर त उहाँ पर थियो, यो घर थिएन।
पर कहाँ थियो?
पर भनेको अहिले गोपाल कणेल बस्ने घर त हाम्रो घर हो नि, गोलक उद्योग त्यहीँ थियो।
ए
अनि त्यो त्यहाँ एउटा घर बनाएको, त्यो गोदाममा ल्याएर त्यहाँ सामान थन्काइयो। यो माघको 22 गते थियो, 23 गते 24 गते फेरि 46 सालको आन्दोलनमा मलाई
भित्र गरे।
सरकारले ल भनेपछि अब आन्दोलनकारी हो यो भन्न भने, अब कङ्ग्रेसको मान्छे हो यो कङ्ग्रेसको यहाँको अध्यक्ष भएको, सबै कुरा सबै ठाउँ जाने के गर्ने सङ्गठनहरू नि कसले कहाँ भने के भने। अब त्यसपछि मलाई ल भयो। लगेपछि त्यो कतिमा भने माघमा गइयो, फाउन चैतको 26 गते नै कति गते त्यो आन्दोलन सफल भयो, बहुदल प्राप्ति भयो। बहुदल प्राप्ति पछि आसी नारा लाउन जाने, जुलुस लाउन जाने, त्यो ल्याएको सामान त्यत्तिकै रह्यो त्यो गोदामको गोदाममा।
त्यत्तिकै हो।
अब त्यो असारतिर जेठ असारतिर कहीँ गएर हेरेको त्यो बदाम पनि जम्मै किराले खाँदो रहेछ, दाल पनि चिलेस लागेका, घर गाई थिए, त्यो दाल त बरु मिलमा लगेर पिसेर घर गाईलाई भयो।
ए
अनि त्यसपछि त्यो बदाम त काम लागेन। अनि बदामलाई अब के गर्ने भनेपछि त्यहाँ एउटा भवानी चापागाई भन्ने थियो, यसको तेल हुन्छ दाइ भनेर लाएर चार बोरा उसमा पारी लगाएर तेल हराएर ल्याएर पिना भुइँ फाल्ने तेल ल्याएर आए।
तेल निकालियो।
त्यो तेल हुँदो रहेछ उतिखेर प्रयोग गरेको हुँदो रहेछ कि नजानेर हो कि, अनि 2-3 दिन 2-3 महिनापछि त्यो तेल पनि निलो भयो हेर्नु, झ्याउ लाएर। अनि त्यो पनि फालेँ। अनि मेरोबाट यो अब सम्भव छैन, यतातिर सामाजिक काम गर्ने हो कि ब्लक उद्योग चलाउने हो कि, अनि त्यसपछि आएर यो उद्योग गर्ने हो कि मान्छे छैन अर्को। अनि त्यो घरै भएन, घर गोदामै सानो भयो। अनि यो पछाडिको घर हराएँ पहिला, यो घर चाहियो पहिला, गोदाम भर्ने बेच्ने आउने मान्छे बस्ने अलि अरे भनेर घर बनाएँ। घर बनाउँदा बनाउँदै अनि परिस्थिति तिनै हुन्।
अनि त्यो ब्लक उद्योग के अरे दालमोठ उद्योग पनि मैले चलाउन सकिनँ। तर अहिले पनि अहिले दालमोठ उद्योग भनेर भन्छन्, केटाकेटीहरूले दालमोठ मन पराउँछ, दालमोठ दालै दिएका छैनन् कि त्यहाँ अरू अरू यो पापड सापडहरू राखेर अरू अरू कुरा राखेर चाउचाउको फालिएको धुलो सुलो राखेर खुवाउँछन्। त्यो चाहिँ स्वास्थ्यको लागि ठिक छैन। सच्चा दालमोठै अराए त ठिक थियो नि। त्यो खालको
बिकानेरले दिन्छ राम्रो क्वालिटीको।
त्यो कारण अरेन। अहिले धेरै ठाउँका मान्छेहरूले दालमोठ उद्योगबाट धेरै प्रगति गरेका छन्। निरन्तरता भएन भने एउटा कुरा प्रतिबद्धता हुनुपऱ्यो, लगनशीलता हुनुपऱ्यो, निरन्तरता हुनुपऱ्यो, पारदर्शी हुनुपऱ्यो, सबै कुरा मिल्न पऱ्यो, अनि हुनसक्छ सबै कुराहरू।
त तपाईँ यो उद्योग र आयमूलक कार्यक्रमबाट यतातिर फेरि सामाजिक क्षेत्रमा पनि तपाईँहरू चाहिँ सामाजिक अभियन्ता हुनुभयो, बिकुको उ गर्नुभयो।
यसो भयो कुरा सामाजिक त यो त बिकु जन्मनुभन्दा पहिला भिडिआरसी चाहिँ जन्माइयो। हेर्नु कुरा के भयो भन्नुहुन्छ भने म 39-38 सालमा यहाँ आएँ, यो बुढी र म यहाँ आएको। यहाँ आएपछि यहाँ यो भिडिआरसी भन्ने संस्थै थिएन, विजय युवा क्लब भन्ने संस्था एउटा थियो।
ए हो हो।
त्यो विजय युवा क्लब भन्ने संस्थालाई त्यहाँ घर थिएन, केही थिएन, चौर थियो। मिटिङ सिटिङ बस्नु पऱ्यो भने हावा आयो भने दुकुर्ने हो कि कागजपत्र समातेर यसलाई घर चाहिन्छ के चाहिन्छ भनेर प्रत्येक ठाउँमा भैलो खेल्न गइयो। त्यो त अझ म आउँदै के वर्ष हो, हामी दुईवटा बुढाबुढी नै आएका छौँ।
ए।